यस्तो यस्तो चाहिँ दिन यसो गरिन्थ्यो, यस्तो यस्ता दिन थिए भनेरको लागि चाहिँ दिलचरी हुन्छ भनेर video. Hello everyone, good morning and welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो नि भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि साथीहरू सदा चाहिँ आज पनि बिहान बिहानै लागिसकेको छु। अनि सदा चाहिँ घाम लागिरहेको हुन्थ्यो अस्ति अस्ति, अनि फेरि आज पनि पुरै धुम्म छ आजको मौसम, हेर्न सक्नुहुन्छ पुरै पानी पर्ला पर्ला जस्तो होइन, पुरै हावा चलिरहेको छ चिसो चिसो। फेरि अस्ति एक दिन लास्ट गर्मी भएको थियो शनिबार, अनि हिजो नि ठिक्क क्राउडी नै थियो, आज फेरि यस्तो भयो, सायद पानी पर्छ होला यस्तो छ यहाँको मौसम, एकदम चिसो चिसो। यो चाहिँ कहिले बारी के राखेको होला, केही पकाएर खाएको देख्दिनँ। त्यो हो साथीहरू होइन, त्यही साथीहरू नि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सेयर गर्छु, भिडियो लास्टसम्म हेर्नु होला है त। नभएकोमा गयो भने त फेरि कति नै कुर्नुपर्छ नि त, त्यसले गर्दा साथीहरू। अनि हिजोको फाइनल हेरेर कसलाई रमाइलो लाग्यो त? हिजोको फाइनल कस्तो लाग्यो त साथीहरू? मलाई चाहिँ एकदमै बवाल लाग्यो होइन। स्पेन भर्सेस अर्जेन्टिनाको म्याच बब्बाल थियो। स्पेनले लास्ट पेलेको थियो है साथीहरू, भक्कु नै पेलेको थियो क्या पेल्न पनि, अनि तर पनि लास्टमा एक गोल हालेर जित्यो, खुसी लाग्यो। स्पेनले जित्दाखेरि चाहिँ मजा आएको थियो मलाई लास्टमा, जस दुइटा स्टार भयो स्पेनको पनि। अब गाडी कुर्छ साथीहरू, त्यही हो। ल साथीहरू आइपुग्यो फाइनली। कस्तो जाम पर्दा हालेको थियो सक्नुहुन्छ तपाईँहरू पनि रोकिरहेछ। अनि जस्तो आइपुगेँ, चिसो चिसो हावा चलिरहेछ यहाँ चाहिँ, पुरै कस्तो छ, घाम पनि लाग्दैन, के हो मधुरो छ त आज त। घाम तापम एकछिन 5 मिनट बसेर भनेको त केही छैन है। कति धेरै जाम लागेको हेर्नु न, बाफ्रे पुरै जाम छ त होइन। ल कस्तो खालको जाम पऱ्यो यो फेरि, चमकै जाम पऱ्यो साथीहरू। यहाँ प्रायः प्रायः जहिले जाम पर्छ नि त, अहिले धेरै दिन भएको थियो जाम नपरेको, अहिले परिरहेको छ ठुलो साथीहरू। माथिसम्मै आइरहेको रहेछ नि जाम त। ल एकछिन बस्छु है त साथीहरू। म चाहिँ जस्ट भर्खरै निस्केँ, अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। 9 बजिसक्यो। अहिले चाहिँ अलिक चाँडो चाँडो साँझ पर्न थालेको है क्या होइन। आज अलिकति अँध्यारो देखेँ त मैले अरू बेला भन्दा, अरू बेला टन्टला घाम लागिरहेको हुन्थ्यो, त्यति बेला निस्केँ त म एक हप्ता पछि ठ्याक्कै 9:30 निस्केँ नि त, त्यही भएर क्या। अरू बेला त हिजो अस्ति छुट्टी आनन्दले बसेँ नि त रुममा चिलचाल हानेर साथीहरू। सो त्यही हो, अब चाँडो चाँडो जानुपर्छ होइन। यो जङ्गल कत्रो जो जङ्गल छ होइन। अब पछि पहिला पहिलाको भ्लग हेर्नुभयो भने मैले यो ठाउँमा म प्रायः प्रायः रेगुलर हो नि त, पहिला एक वर्ष पहिलादेखि भिडियो हेर्नुभयो भने यहीँ छ। तर मैले बिचमा चाहिँ भ्लगहरू स्टप गरेको थिएँ क्या साथीहरू, किनभने चाहिँ जहिले एउटै कन्टेन्ट के बनाउने झ्याउ लाग्न थालेको थियो नि त। अनि अहिले पनि त्यही नै छ छन त, एउटै कन्टेन्टै छ। र किनभने अब कन्टेन्ट एउटै नै हुन्छ क्या, किन भन्नुहुन्छ भने अब विचार गर्नु होइन, त्यही गयो आयो, बिहान उठ्यो गयो आयो, एउटै रुटिन त छ। अनि फेरि हुन त मैले अब भिडियो नबनाउँदा पनि नहुने भयो नि त होइन, किनभने बनाएर पनि मेरो भिडियो कसैले हेर्ने होइन, अनि त्यो कुनै ठुलो कुरै होइन नि त होइन। अनि त्यो मलाई एउटै कन्टेन्ट अब दर्शकहरूलाई मेरो अडियन्सहरू हुनुभएको भयो भने चाहिँ एउटै कन्टेन्ट हेर्दाखेरि उहाँहरूलाई बोर हुन्थ्यो क्या, होइन किन भन्छ त। अब उहाँहरूलाई जहिले एउटै कन्टेन्ट कति हेर्ने झ्याउ लाग्ने भन्ने हुन्थ्यो। अब कसैले हेर्छ नि, यो चाहिँ पछि मैले आफै हेर्नेको लागि त हो यो भ्लग होइन। अनि मैले एउटै कन्टेन्ट बनाए पनि मलाई केही फरकै पर्दैन क्या, आफूले हेर्ने हो पछि बुढेसकालमा। अनि यस्तो यस्तो चाहिँ दिन यसो गरिन्थ्यो, यस्तो यस्ता दिन थिए भनेरको लागि चाहिँ दिलचरी हुन्छ भनेर भिडियो बनाइरहेको छु नि त। अब मेरो अडियन्स होइन, मेरो खतरा भ्युवर भएको भए, लाख लाख भ्युवर भएको भए चाहिँ उहाँहरूलाई चाहिँ अब हुन्छ नि त, जहिले अलिक राम्रो राम्रो कन्टेन्टहरू दिनु पर्थ्यो, युनिक कन्टेन्ट दिनुपर्छ, त्यो गाह्रो हुन्छ क्या। अब म जस्तो लागेको गाह्रो, मलाई जहिले यही गरेर अब यत्तिकै बोलेर यही रुखलाई देखाएर यो रुखमा यतिवटा पात रहेछ साथीहरू, यो गनेर पनि राखिदियो भने पनि भयो क्या। पछि मलाई हेर्नको लागि त हो, आखिरीमा मेरो डेली फेस हेर्नको लागि हो। म दिनमा कति बुढो हुँदै जाँदो रहेछु त, रेगुलरली बुढो कतिको मेरो फेसमा कतिको फरक आउँदो रहेछ त, हो त्यसको कारणले हो नि त साथीहरू। सो त्यसैले चाहिँ केही छैन साथीहरू जिन्दगीमा होइन, मरेर लाने केही छैन, कोहीसँग लजाउनु छैन, कोहीसँग डराउनु छैन होइन। अब मैले खतरा भिडियो बनाउनुपर्छ, कन्टेन्ट बनाउनुपर्छ, किनकि पैसा आउँछ। फेरि भ्युवर कम डाउन भयो भने पैसा आउँदैन, त्यो भन्नु पनि छैन। मेरो भिडियो कसैले हेर्ने पनि होइन, हद्दै हेर्नु भने 10 जना, त्यो पनि सबै मेरो फ्यामिलीहरूले हो। अब मेरो फ्यामिलीलाई मजा आइहाल्छ दिनेपछि होइन, ल छोरो यसो गर्दै रहेछ भनेर खुसी लाग्छ। छोरोलाई डेली लाइफ भयो यस्तै हो। अनि त्यही भएर चाहिँ केही छैन साथीहरू, मलाई ढुक्क छ। अनि मेरो प्रायः एउटै कन्टेन्ट हुन्छ। अब साथी पनि कसलाई भन्नु, मम्मी ड्याडी हो, दिदी दाजु हो, जसले हेर्नुहुन्छ है, त्यही हो। अनि सो त्यही लाग्यो नि, यहाँ बाटो बन्द रहेछ, अब म यहाँबाट जान्छु, यस्तो छ। अनि यहाँबाट गएर फेरि कट्टा हानिदियो भने सक्यो साथीहरू। अनि यस्तै छ है साथीहरू जिन्दगी मेरो चाहिँ, म यस्तै छु है। नबनाऊँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ साथीहरू, भ्लग कति बनाउने हो वाक्क लाग्ने टाइपको लाग्छ होइन। अनि फेरि मन मान्दैन होइन, बनाएको बनाउनुपर्छ तैँले, बनाएर केही हुँदैन तैँले, तर बनाउनु चाहिँ छोड्नु हुँदैन भन्नु। त्यही भएर साथीहरूको लाइफमा जति नै बिजी भयो भने अनि मैले भिडियो चाहिँ तर जस्तो सुकै भए पनि बनाएर हुन्छ क्या। तपाईँहरू हेर्नु होइन एकचोटि मेरो भिडियोहरू, प्रायः प्रत्येक भिडियो खोलेर हेर्नु, प्रायः एउटै एउटै कन्टेन्ट, एउटै एउटै टाइप, एउटै ठाउँ, एउटै शब्दहरू, 10वटा भिडियोमा 9वटा भिडियोमा चाहिँ एउटै एउटै बोलिरहेको हुन्छ क्या, कन्टेन्टै छैन। त्यही भएर साथीहरू कसैले झुक्किएर हेर्नु भएको छ भने एक दुईजना अब जसले चाहिँ यो भिडियो मेरो बोली सुनिरहनु भएको छ उहाँहरूले चाहिँ यसो मेरो गाडी आउनु अब 1 मिनट बाँकी छ, ऊ यहाँ पर आइसक्यो, पर छ हेर्नु नि, देख्नु तपाईँहरूले 59 हो। सो अब 1 मिनट बाँकी छ, यो गाडी आउँछ नि, यही गाडीमा चढेर जान्छु साथीहरू घरमा चाहिँ। अनि ट्राम हेर्नु 2 नम्बरको ट्राम कस्तो राम्रो भ्यू देखिरहेको छ, देख्नु तपाईँहरूले। हो आयो गाडी, अब म यसमा चढेर जान्छु साथीहरू होइन। अनि त्यही हो साथीहरू, जतिजना भिडियो हेर्नुमा thank you so much watching my video, keep loving, keep supporting, do subscribe my channel. Okay, bye bye bye.